भान्जी चाहिँ चटपटे लभर हो क्या, त्यति मोमोहरू चाहिँ मन नपराउँदो रहेछ, बरु चटपटे भनेपछि हुरुक्कै हुने।
आज हाम्रो दिनभरिको टुर बाइकबाटै हुन्छ है गाइस।
ऊ सहरमै जन्मिएको मान्छे भएर पनि ऊ त्यहाँबाट आउँदाखेरि चाहिँ एउटा फोटो खिचेर नल्याएको रहेछ क्या।
अब सिधै कहाँ पुग्छौँ भन्ने कुरा तपाईँलाई गएरै देखाउँछु म।
हामीले चाहिँ ड्यु खाँदैछौँ। अब एस्टिम खाऊ भनेको कहाँ खान्छ त एस्टिम भन्यो, फाइदै हो। रेडबुल खाऊ भन्छु, कहाँ खान्छ त रेडबुल भन्छ, त्यो फाइदै हो होइन।
यो सरकारी काम यति ढिलो हुन्छ कि के भयो हो यार। म अस्ति पनि वाक्का दिक्का भएको, फेरि नआई पनि भएन क्या।
भान्जी चाहिँ यसरी सुतिरहेछ सोफामा कुरे वडाभित्र।
भान्जीलाई खतरा घुमाउँछु म, ऊ जाँदा पनि मामाले घुमाएकै होस् भन्नुहोस् न।
दसैँमै हिँडे रहेछ यार हामी त, भान्जी र म त यहाँ त झनै लगेको क्या। बाइक तार्ने यहाँनिर छ नि, यो भेले बाइकलाई हान्नेको हानेकै यार।
फाइनली
हाम्रो चाहिँ होइन काम सकिसक्यो, तर सबैभन्दा चाहिँ हामीलाई पानीले डिस्टर्ब गर्यो। ठुलै पानी परिरहेको छ नि त, अहिले थोरै रोकेको छ। Hello everyone, welcome to my another video. Please don't forget for subscribe my YouTube and like and share also. सबैजनालाई नमस्ते, म चाहिँ बिरन राई। मेरो च्यानललाई सब्सक्राइब गर्नु नभुल्नु होला, अनि सक्नुहुन्छ भने लाइक कमेन्ट सेयर पनि गरिदिनुहोस् है हजुर भन्न चाहन्छु। र आज चाहिँ म कहाँ जाँदैछु, के गर्दैछु भन्ने कुरा चाहिँ तपाईँहरूले टाइटल, थम्बनेल अनि हाइलाइट हेरेर पनि थाहा पाइसक्नु भएको छ। र आज चाहिँ हामी एकदमै विशेष कामले कुदिरहेछौँ, कहिले यता कहिले उता गरेर होइन। र अहिले चाहिँ फाइनली म पाथेका बजार आइपुगेको छु। यो चाहिँ हली के अरे रूपाकोट मजु अगाडि नगरपालिकाभित्र पर्छ। र यो हाम्रो भेगको अलिकति ठिकैको बजार पनि हो। हाम्रो केही कामहरू पर्दाखेरि यहाँ पनि हामी आउने गर्छौँ र यहाँ आएको छौँ। र यहाँको हाम्रो कामहरू भइरहेको छ। यहाँको हाम्रो काम सकेपछि फेरि हामी कता जान्छौँ त्यो पनि तपाईँहरूलाई देखाउने नै छु। र विशेष चाहिँ म यहाँ कसको कामको लागि हिँडिरहेको छु भन्ने कुरा पनि म तपाईँहरूलाई देखाउने छु है त।
विशेष काम चाहिँ उसको होइन, ऊ चाहिँ मेरो भान्जी हो।
अँ।
ऊ सहरमै जन्मिएको मान्छे भएर पनि ऊ त्यहाँबाट आउँदाखेरि चाहिँ एउटा फोटो खिचेर नल्याएको रहेछ क्या। अनि एउटा फोटो नै नखिचेपछि त अब गाउँतिर त छैन फोटोको अवस्था, खिच्ने अवस्था होइन। अनि हिजो स्कुलमा खिचेको थियौँ, एकदमै क्वालिटीलेस आयो क्या। अनि बाध्यता भएर चाहिँ हामी यहाँ आएको छौँ। र अब हाम्रो काम पनि भइसकेको छ, हुनेवाला छ, अब सकिहाल्छ। र यहाँबाट हामी सिधै फेरि कता जान्छौँ, दिनभरि कुद्नुपर्नेछ हामी। र हाम्रो काम आज नै हामीले फिनिस चाहिँ गर्नुपर्नेछ, किनकि मैले वडा अध्यक्षलाई पनि फोन गरिसकेको छु। त्यहाँ अब गएर हाम्रो काम अझै फिनिस गर्छौँ हामीले।
डकुमेन्ट चाहिँ यसरी बोकिरहेको छ क्या, केचाक कुचुक पारेर, केचाक कुचुक कागज पटा जस्तो गरेर। अनि उसको ब्याग छ, ब्याग चाहिँ यत्रो, उसको डकुमेन्ट्स बोक्ने ब्याग चाहिँ यत्रो हुन्छ त नि यस्तो। ए नानी, तर अलिकति मेकअपहरू चाहिँ गर्दैन रहेछ, के पनि छैन। यो केटी मान्छेको मेकअप गर्ने के अरे ऊहरू सामानहरू हुन्छ ब्यागमा होइन, तर उसको चाहिँ छैन छैन।
ए भोलि
त्यो चाहिँ एकदमै सजिलो क्या। उसले रेडबुल एस्टिमहरू खाँदैन होइन, रेडबुल एस्टिमको अब रेट त एकदम हाई हो नि त। उसलाई चाहिँ डियो अनि सबैभन्दा मनपर्ने चाहिँ उरे कोला, कोका कोला क्या, त्यो कालो। तर अहिले यहाँ कोका कोला थिएन, अनि हामीले चाहिँ ड्यु खाँदैछौँ। अब एस्टिम खाऊ भनेको कहाँ खान्छ त एस्टिम भन्यो, फाइदै हो। रेडबुल खाऊ भन्छु, कहाँ खान्छ त रेडबुल भन्छ, त्यो फाइदै हो होइन। यो सय रुपियाँ पर्छ, अनि के अरे रेडबुल त एउटैले कति पर्छ, यो त फाइदाको कुरा
खाएको
हो। भान्जी चाहिँ चटपटे लभर हो क्या, त्यति मोमोहरू चाहिँ मन नपराउँदो रहेछ, बरु चटपटे भनेपछि हुरुक्कै हुने। अस्ति गाउँमा पनि तल ऊको लागि खानुको लागि हामी गएको थियौँ, त्यहाँ पनि खाइरहेको थियो।
चटपटे।
मलाई त खासै यो चटपटे त त्यति मन पर्दैन। मिठो छ कि कस्तो छ? ठिक छ।
म सबैले खाना बनाएको त खान सक्दिनँ होला।
ल ल, हामीले चाहिँ खाजाहरू पनि खाइसक्यौँ। अब यहाँबाट चाहिँ सिधै हामी उता जाने हो। हेर्नु होला हामी के के गर्छौँ दिनभरि होइन। आज चाहिँ हाम्रो दिनभरि काम छ नि त।
हातको भाने अन्य गर्ने धेरैजना रहेछ त। अँ ठिक छ त यार। को अहिले गाविस खाछौँ डाइरेक्ट नप्का आना नि खिम लाग्छ नि कहिले? ए।
ल गाइस, हामी चाहिँ लाग्यौँ होइन, अब सिधै कहाँ पुग्छौँ भन्ने कुरा तपाईँलाई गएरै देखाउँछु म। यो चाहिँ पाथेकै पाथेका, एकदम ओह्रालो छ।
मामाले बुलेट खेल्नु पराउँछ।
हो यस्तो लडे पनि हल्का फुल्का यसो ढ्याक्का ढुक्का मात्रै हुन्छ क्या, जोरले लडिँदैन, टेन्सन नगर्न। गाडीले माछाले भन्जीलाई चाहिँ
माथि त बस हुन्छ म त यसो माथि यसपालि गएको थिएँ, माथि त पन्ध्रबाट पाइखाना गरेर होला नि।
यसपाला
जानु भन्दै माथि गाडीले हल्लाएर मान्छे ब्याक ब्याक गर्दै थियो।
हामी चाहिँ अब यहाँ आइपुग्यौँ होइन। अब सिधै हामी तल झर्ने हो खोलातिर। भान्जीलाई खतरा घुमाउँछु म। ऊ जाँदा पनि मामाले घुमाएकै होस् भन्नुहोस् न। यसपालि भान्जीले एउटा मिस्टेक गर्यो, मैले घुमाउन लान्छु नि भनेको थिएँ माथि उसलाई, अन्तिममा उसको चाहिँ नि हाम्रो चाहिँ टिम भइसक्यो भनेर अन्तिममा चाहिँ गएन छ। तर हिँड्न पनि नसक्ने रहेछ त्यहाँ माथि। त त्यो ठाउँमा चाहिँ तलबाट त खुब चम्केर आउँथ्यौ त तिमी त, मामा जानुपर्छ भनेर लास्टमा त
अब पछि म पनि उसको गीत लपेट हान्छु एक्लै।
त्यहाँ माथि त पुग्दैन, त्यहाँ माथि
बुलेट बाइक हो
बुलेट बाइक
होइन, स्कुटी त गाडी मलाई चाहिँ बुलेटै किन्नुपर्छ। बुलेट मामा भएन भने नानी भन्दा के गर्ने म गाउँमा आउँथ्यो होला।
आउँथ्यौ कि एक्लै?
अब आउने
ल यो ठाउँ कुन हो भन त भान्जी, ल यो कुन ठाउँ हो?
छ
अच्छा भान्जीले यो ठाउँ चाहिँ साँझ रे, भोलि बौलिसक्यो। यो ठाउँलाई साँझ भन्छ यार, हलेसीलाई साँझ भनिरहेछ है गाइजहरू यार।
भान्जीको तर्फबाट सब्सक्राइब गरेर
भान्जीले रिक्वेस्ट गर्दैछ मेरो च्यानल सब्सक्राइब गर्नु होला गाइज। मधेसतिर गाउँभरि अहिले कस्तो भइरहेछ? ऊ भइसक्यो मधेसमा गाउँ चाहिँ अहिले पाकिसक्यो कि?
गाउँ त मकै अब पाक्न अनि आलु उम्रेर मकै त यात्रा त भइसक्यो।
गाउँ मकै चाहिँ अब
अब मकै त खोजी खाने बेला भइसक्यो। मकै त बाटो बाटोमा बस्छ मकै त आलु मकै
मनपर्छ मकै? पहाडको जस्तो मिठो हुन्छ कि हुँदैन साँच्ची मधेसको?
पाहाडको त कहिले खाएको पाहाडको पोलेको पनि खाएको छैन। उनीहरूको
तिमीलाई खासमा पहाड मनपर्छ कि सहर मनपर्छ ठ्याक्कै भन त। पक्कै पहाड सहरै मनपर्छ होइन? किन?
उतै बस्ने पानी होला नि त। उतै मनपर्छ, उतै हावापानी मिठो गर्मी भयो भने घामहरू होला नि। उता केही काम पऱ्यो भने कहाँ पुग्न पाइन्छ
हावापानी पनि मिठो मधेसको।
अनि
ल यो चाहिँ अचम्म भने, अचम्मै भन्यो यार भान्जीले, लास्टै अचम्म भन्यो गाई चाहिँ यार, हावापानी पनि मधेसकै मिठो रे। यो त उल्टो भयो त। पहाडको हावापानी भनेको त कहाँ हो कहाँ के हो के हो नि, तेरि यार।
पानी गर्मी भयो भने मलाई
हुन अब सायद 6-7 महिनाको हुँदाखेरि मधेस बस्या हो नि त भान्जीहरू, अनि पनि होला।
हेर्नु गाइस, हाम्रो गाउँ यहाँ चाहिँ गाउँ भन्दै रहेछ भर्खर।
हामी
अब गाउँको ढुङ्गो हान्नु।
अघि उतापट्टिबाट आएको, अहिले हामी यो रुट जाँदैछौँ होइन। अब हामी सिधै खोला झर्छौँ अनि त्यहाँबाट उकालो चढेर सिधै माथि। आज हाम्रो दिनभरिको टुर बाइकबाटै हुन्छ है गाइस। खत्तमै छ रोड त, सजिलो चाहिँ छैन। हेर्नु न यहाँ यस्तो खाल्डा खुल्दी।
मान्छे नौरा भने चाहिँ हिँड्नुको जाँदा होला। उता भागो नि,
ऊ पर सिरुबास भएको
तर मामा कति डर हुँदो रहेछ। मामाको बडी यहाँ कस्तो छ
त
अन्त यस्तो रहेछ।
त्यो त ऊ हो नि त। म त यहाँ बाइकको ह्यान्डल चेपेको कारणले एकदम पावर लाउनु पर्छ नि त मैले त, अनि मात्रै हो। फाइनली यहाँ आइपुग्यौँ होइन, विथिन 30 मिनटमा यहाँ आइपुग्यौँ हामी चाहिँ। अब यहाँ हाम्रो काम हुन्छ। अब यहाँबाट हामी फेरि उता जानुपर्ने छ, भोलितिर जानु पर्ला त्यतिर, भोलि अथवा पर्सि, पर्सि हो, शनिबार त छुट्टी हुन्छ नि त। र आजको हाम्रो के के गर्छौँ सबै तपाईँहरूलाई देखाउँदै लानेछु। त्यहाँ अलिकति अब पहिला आउने अब कस्टमरको चाहिँ काम पहिला गर्नुपर्छ नि त, ग्राहकहरू सेवाग्राहीको। अनि हामी चाहिँ अब यहाँ कुरिरहेको छौँ। के कस्तो लाग्दैछ त अब यहाँको काम?
एकदम एकदम राम्रो।
वक्क दिक्क लाग्यो है, वक्क दिक्क। यस्तो हुन्छ हौ काम होइन, यो सरकारी कामहरू मिलाउन चाहिँ एकदमै ढिलो हुने हो कि खोइ, सिस्टम ढिलो हो कि कम्प्युटर टाइपिङ ढिलो हो कि, म त मै ऊ भइरहेको छु क्या। योभन्दा छिटो त जिल्लामा हुन्छ यार। 3 घन्टा हामीले कुरिसक्यौँ यहाँ, हाम्रो काम स्टार्टै भएको छैन। हेत्तेरिका, खोइ के हो के हो खाएको कुरै मैले बुझिरहेको थिइनँ। अब यो कम्प्युटर टाइपिङको पनि ऊ हुन्छ नि त, छिट्टो कम्प्युटर टाइपिङ गर्ने मान्छेले त भनौँ न एकजना हुन्छ त यहाँको, अनि सचिव पनि एकजनाले एकजना सेवाग्राहीकै काम हुनलाई 4 घन्टा जति लागिदिन्छ। अनि भोलि आउनु पऱ्यो भने तनाव हुन्छ यार, फेरि यार तनाव भयो त। भोलि ठाउँ जाने हो भने त भोलि त आफै पनि आउनु सक्छ होइन त, यदि हामी आज काम सकेन भने।
आउनु सक्छु।
भोलि
शनिबार भोलि छुट्टी हुन्छ,
त्यहाँबाट सिधै सोरी आउने पारी, हाम्रो गाउँ पारी भएको, यहाँबाट तल खोला तर्नुपर्छ भरे तिमी ऊ त्यो डाँडै डाँडा डाँडै डाँडा आउने, यसरी तल आउने, तल पुल तर्ने, अनि यो बाटो हुँदै सोध्दै बनाउनु छु।
भोलि बन्द हुन्छ। उताबाट आउनु।
ए मेरो त धारै दुखिर एकछिन हामी त जाने तल खोलामा त तिम्रो त जुत्ता फुकालेर माथि चढ्नुपर्छ, थाहा छ कि छैन?
जुत्ता चाहिँ किन फुकाल्नु?
यो सरकारी काम यति ढिलो हुन्छ कि के भयो हो यार। म अस्ति पनि वाक्का दिक्का भएको, फेरि नआई पनि भएन क्या, बाध्यतै हुन्छ नि त, नआई पनि हुँदैन, वाक्क दिक्कै भइन्छ हौ। हाम्रो गाउँ अब पारी हो, ऊ हाम्रो गाउँ पनि यस्तो छ। भान्जी अत्तालिसक्यो पुरै। अब हामी चाहिँ यहाँनिर नाच त भान्जी नाच, तिम्रो
हाँस्न आउँदैन मलाई त।
ऐना हेरिरहेछ यो। कति दिन भयो तिम्रो कपाल नधोएको?
थाहा छैन।
हामी चाहिँ अहिले के पिलासगढी गाउँपालिका 2 को वडा कार्यालय आइपुगेका छौँ अनि यहाँ कुरिरहेछौँ। हाम्रो अहिले नयाँ बनेको वडा चाहिँ यही हो। ठ्याक्कै यहाँ प्रतीक्षालय पनि छ, तर यो भर्खर बनेकोले गर्दा अहिले वडा चाहिँ यहाँबाट सञ्चालन भइरहेछ, यो घरबाट। यहाँ चाहिँ अब यहाँभित्र चाहिँ एकदम व्यवस्थित हुन्छ हाम्रो, हेर्न सक्नुहुन्छ। हाम्रो चाहिँ सबैभन्दा वडा आउनको लागि चाहिँ बर्खाको टाइममा प्रब्लम हुन्छ क्या, खोला ठुलो हुन्छ नि त, खोला तल छ, ठुलो खोला छ। अहिले त दुःख सुख बाइक तार्न सकिन्छ, पछि बर्खा ठुलो हुन्छ खोला, त्यसमा त कुनै पोसिबलै छैन। अनि हाम्रो यो वडा चाहिँ गाउँ पारी वडा वारी भयो कि, त्यही भएर अलिकति धेरै डिफिकल्ट छ हाम्रो एरियामा चाहिँ वडाहरू। भान्जी चाहिँ यसरी सुतिरहेछ सोफामा कुरे वडाभित्र होइन, थाकेर। हामी 4 घन्टा जति भइसक्यौँ। अब चाहिँ हाम्रो काम हुँदैछ फाइनली। अब हामी 1 घन्टा जतिमा चाहिँ हाम्रो काम सिद्धिन्छ पक्कै पनि। अनि भित्र छन् ऊ यसरी सुतिरहेछ पुरै। फाइनली हाम्रो चाहिँ होइन काम सकिसक्यो, तर सबैभन्दा चाहिँ हामीलाई पानीले डिस्टर्ब गर्यो। ठुलै पानी परिरहेछ नि त अहिले, थोरै रोकेको छ, हेर्न सक्नुहुन्छ यहाँनिर। अनि हाम्रो काम सक्सेस भयो। अब फाइनली हामी जाने हो फेरि अब पर्सिको दिन दिक्तेल।
मम्मीले मेरो फोटो खिच्छ अब।
यस्तो एकदम खराब दिनमा हिँडेछ यार, अब के गर्ने यार, तनाव भयो यार। पारी जानुपर्ने नि त, हाम्रो गाउँ त पारी हो नि त, के गर्ने अब। यस्तो पानीमा चिप्लिन्छ, पुरै जमे आउँछ रोड रोडमा पानी। के गर्ने कसो गर्ने, म त अल्मलिरहेको छु। छ्या, भोक पनि लाग्यो। दसैँमा हिँडे रहेछ यार हामी त, भान्जी र म त यहाँ त झनै लगेको क्या, बाइक तार्न यहाँनिर छ नि, यो भेले बाइकलाई हानेको हानेकै यार, एक गियरमा हालेर प्रेस दिन्छु कट्दैन यार, माकुरी भलाइरहेछ नि त, बिजोग पार्यो नि यार गाइज। थेत्तेरी यार, यो यस्तो नि हुँदो रहेछ। भर्खर नयाँ रुट खुल्दैछ नि त, हेर्नु न यहाँ यस्तो छ, यहाँ पनि रोड होइन, भर्खरै खोल्या रहेछ। यताबाट मैले लगेँ, यहाँबाट यस्तो छ रोड। अनि हेर्नु न यस्तो यस्तो रोड छ,